3।
नमस्कार। यति बेला देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। हामी भविष्य दर्पणमा छौँ र यति बेला युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ र टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। र हामीले भविष्य दर्पणमा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुको साथमा हामीले भविष्यमा तपाईँ हामीलाई फाइदा हुने ज्ञानबद्धका कुराहरू बताउँदै आइरहेका छौँ गुरुको साथमा। र आज पनि हामी गुरुसँग केही कुरा गर्दैछौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, यो वृष राशिको बारेमा जुन यो फागुन महिना 2082 साल कस्तो रहेको छ समग्रमा बताइदिनुहोस् न।
आदरणीय मित्रवर्गहरूलाई भन्न चाहन्छु, वृष राशिको स्वामी शुक्र हो। वृष राशिको कलर चाहिँ क्रिम कलर, यो कलर वृष राशिलाई शुभ मानिएको छ। र वृष राशिका मित्रहरूले बिहिबार शुक्रबार माछा मासु अन्डा नखाँदा उत्तम फल प्राप्त हुन्छ, नम्बर 1। नम्बर 2, वृष राशिका मान्छेहरूले ओम शुक्राय नमः यो मन्त्र जप्दा दिनमा एकचोटि भए पनि शुक्रको जप गर्दा उत्तम फल प्राप्त हुने कुरा ज्योतिष शास्त्र र शास्त्रगत रूपमा बताइएको छ। आदरणीय मित्रवर्गहरू, ढिलो नगरी म ज्योतिष हरिहर खरेलले 2082 साल फाल्गुन महिनाको वृष राशिको यो राशिफल बताउन चाहन्छु। तपाईँको यो वृष राशिको 2000 फाल्गुन 82 सालको फाल्गुन महिनामा एकदमै लामो यात्रा नचिताइकन घरबाट 15 दिनदेखि 1 महिना 1.5 महिनासम्मको लामो यात्राको योग रहेको कुरा जानकारी गराउन चाहन्छु। 100मा 98%को एकदम लामो सफरको यात्रा हुनेछ, नम्बर 1। नम्बर 2, तपाईँसित 20औँ वर्ष छुटिएका मित्रहरूको पनि स्वदेश आगमन र देशभित्रै रहेर पनि भेट हुन नपाएका पुराना मित्रहरूसँगको भेटले तपाईँको मन प्रसन्न रहने कुरा पनि जानकारी गराउन चाहन्छु, 2 नम्बर। 3 नम्बर, तपाईँको करोडौँ पैसा फसेको छ, अदालतमा मुद्दा धाउनु भएको छ, मान्छे गायब छ, हराएको छ भने पनि तपाईँको यो भाग्यस्थानमा शुक्र आउने हुनाले तपाईँको त्यो पैसा खाएको मान्छे पनि भेटिनेछ र 50% पैसा धन प्राप्ति हुनाले तपाईँको मनमा अझै उत्साह थपिने कुरा जानकारी गराउन चाहन्छु, 3 नम्बर। 4 नम्बर, तपाईँहरूको यो वृष राशिका मित्रहरू को पारिवारिक बिछोड, लामो समय बिछोड भएको छ भने पनि 2082 सालको फाल्गुन महिनामा पारिवारिक मिलनले अझै तपाईँको परिवारमा खुसी, उत्साह र उमङ्ग थपिने कुरा जानकारी गराउन चाहन्छु। र एउटा धार्मिक यात्राको सम्भावनालाई पनि हामीले टार्न सकिन्न र अस्वीकार गर्न सकिन्न, धार्मिक यात्रा पनि हुनेछ। र साथै यो 2082 सालको फाल्गुन महिनामा वृष राशिका मान्छेहरूले धार्मिक कार्यमा केही पैसा दान, पुण्य प्राप्तिमा दान खर्च गर्नुहुनेछ र यसले पनि तपाईँलाई पितृको शुभ आशीर्वाद रहने कुरा जानकारी गराउँदै 2082 साल फाल्गुन महिना वृष राशिको लागि आर्थिक, सामाजिक, शैक्षिक र एउटा यात्राको क्रममा सफलीभूत रहे पनि तपाईँको यात्राको दुर्घटनाको योग पनि गम्भीर यात्रा दुर्घटनाको योग रहेको हुनाले तपाईँले हिँड्दाखेरि एउटा राम्रो शुभ दिन पारेर चन्द्रमालाई दाहिने पारेर मात्रै यात्रा गर्न हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, भनेपछि समग्रमा फागुन महिनाको हजुर, वृष राशिको
हजुर, उत्तम नै रहेको छ। त्यो अलिकति दुर्घटनाको योगलाई चाहिँ अस्वीकार गर्न सकिन्न।
यो विषयलाई अलिकति सोचेर मात्रै यात्रा गर्नको लागि अनुरोध गर्नुहुन्छ।
सोचेर। हजुर।
अन्तमा के भन्नुहुन्छ यति बेला देश विदेशबाट हेरिरहनु
हजुर, सबै मेरा आदरणीय मित्रवर्गहरूले युट्युबमा ज्योतिष हरिहर खरेल धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी हेल्प गरिदिनु होला। मैले पनि फलो ब्याक गर्नेछु भन्ने वचनबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु।
हजुर, गुरुलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ। अत्यन्तै व्यस्त हुनुहुन्छ र व्यस्त सँगसँगै स्वस्थ रहनुहोला। अहिले हामी छुट्टिन्छौँ।
ल।
हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रम भविष्य दर्पणमा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुको साथमा वृष राशि जुन फागुन महिनाको बारेमा छर्लङ्ग पारिदिनु भएको छ र हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। दीपकजी, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुसँगै भविष्य दर्पणबाट आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।